नमस्कार, आजको कथा छ गफाडी कछुवा। एका देशमा एउटा कछुवा थियो। त्यो ज्यादै गफाडी पनि थियो। त्यो गफ गर्न पायो भने सबै कुरा बिर्सन्थ्यो। कछुवा जोसँग भेटे पनि गफ गर्न बसिहाल्थ्यो। यसै गरेर जाडो महिना पनि आयो। गफाडी कछुवा मजासित घाम ताप्दै थियो। त्यसले दुईवटा बकुलाहरू उड्दै आइरहेको देख्यो। कछुवा हात हल्लाउँदै करायो, ए बकुला हो, के छ त हालखबर, कता जान लागेका हौ? बकुलाहरूले जवाफ दिए, अब जाडो सुरु हुन लाग्यो, त्यसैले हामी त जाडो छल्न तराईतिर जान लागेका छौँ। यदि मन लाग्छ भने तिमी पनि हामीसँगै हिँड क्यारे। कछुवा एकछिन सोचमा पर्यो। घुम्न जान त मन लाग्छ, तर कसरी जाने? यी बकुलाहरूसित पखेटा छन् र पो उडेर जान्छन्, म कसरी उडौँ? त्यसले आफ्नो पिर बकुलाहरूसित पोख्यो। तिमीहरूको जस्तो भाग्य आफ्नो कहाँ छ र? तिमीहरूसित पखेटा छन्, मजाले उड्न सक्छौ। आफ्नो त पखेटा पनि छैनन्, उड्न पनि सक्दिन। पहिलो बकुलाले कछुवालाई सम्झाउँदै भन्यो, यति सानो कुरामा पनि किन पिर लिन्छौ? हामी छँदैछौ नि। बरु तिमीले एउटा काम गर्नुपर्छ, गर्न सक्छौ? के काम होला त्यस्तो? फेरि मैले गर्न सक्ने काम पो हो कि होइन? कछुवाले बकुलासित सोध्यो। बकुलाले उपाय सिकाउँदै भन्यो, सुन, सबभन्दा पहिला तिमी कतैबाट एउटा लौरो खोजेर ल्याऊ, अनि हामी तिमीलाई हामीसँग तराईतिर लिएर जान्छौँ। कछुवा लौरो खोज्न हिँड्यो। बाटामा लौरो टेक्दै आइरहेको एकजना बुढा मानिससँग त्यसको जम्का भेट भयो। कछुवाले बुढा मानिसलाई अभिवादन गर्यो। नमस्कार बाजे। नमस्कार कछुवा भाइ, अनि कता हिँडेका नि? बुढा मानिसले कछुवालाई आफ्नो हातमा लिँदै सुमसुमाए। कछुवाले भन्यो, मलाई एउटा लौरो चाहिएको थियो। तपाईँको लौरो मलाई दिनुहोस् न, म ठुलो गुण मान्ने थिएँ। बुढो मानिसले अचम्म मान्दै सोध्यो, तिमी सानो कछुवालाई यो ठुलो लौरो के काम? कछुवाले हात जोड्दै भन्यो, बाजे त्यसो नभन्नुहोस् न, म मेरा साथी बकुलाहरूसित तराईतिर घुम्न जान लागेको हुँ। त्यसैले तपाईँको लौरो पाएका खण्डमा उनीहरूले मलाई त्यसमा राखेर तराईतिर घुमाउन लैजाने थिए। मानिसलाई दया लागेछ। उसले आफ्नो लौरो कछुवालाई दियो। कछुवा खुसी हुँदै लौरो लिएर बकुलाहरू कहाँ पुग्यो। ल साथी हो, मैले लौरो ल्याएँ, अब मैले के गर्नुपर्ने हो भन। अब तिमी हामीसँग जान सक्छौ, तर तिमीले हामीले भनेको कुरा मान्नुपर्छ नि, बकुलाले सम्झायो। कछुवाले कसम खाँदै भन्यो, तिमीहरूले जे जे भन्छौ म त्यही मान्न तयार छु। एउटा बकुलोले भन्यो, हेर, यस लौरोको बीचमा तिमी मुखले च्यापेर झुन्डिनु, अनि हामी दुई लौराको एक एक छेउ चुच्चाले च्यापेर तिमीलाई उडाउनेछौँ। अर्को बकुलाले फेरि भन्यो, तर खबरदार, तिमी असाध्यै गफाडी र चकचके छौ। तिमी बढ्ता भएर मुख खोल्ने काम चाहिँ नगर नि, फेरि तिमी जमिनमा पजारिनेछौ। हेर बकुला हो, आफू मरिने कुरामा पनि कोही मुख खोल्छ त? ल छिट्टै बरु उडेर जाउँ। कछुवालाई उड्न आतुर भइसकेको थियो। केही छिनपछि उनीहरू उड्न थाले। आकाशमाथिबाट तल पहाड, जङ्गल, खोला, पोखरी, मानिस आदि सबै सानो देखिन्थ्यो। यो देखेर कछुवालाई साह्रै रमाइलो लागिरहेको थियो। त्यसले उड्नु अघि बकुलाहरूसित गरेको बाचा बिर्सिसकेको थियो। उनीहरू एक पोखरीमाथि उड्दै थिए। त्यत्तिकैमा तल पोखरीमा पौडिँदै गरेको आफ्नो साथी कछुवालाई बोलाउन भनेर त्यस गफाडी कछुवाले मुख खोल्यो। मुख खोलेको मात्र के थियो, त्यो सिधै तल खस्यो। पानीमा खसेकाले कछुवाको ज्यान त गएन, तर उसको सातो भने उड्यो। धन्यवाद। कथा यति नै थियो। कथा रमाइलो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।